www.majjakotv.com रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम।
पछिल्लो समयको साङ्गीतिक व्यस्तता के भइरहेछ?
साङ्गीतिक व्यस्तता यहाँहरूको प्रेम सद्भाव आशीर्वाद सदा छ, त्यस कारणले काम गरि नै रहेको छु।
जस्तो अब सुर्के थैली खोइ भन्ने गीतले त एउटा एक किसिमको युट्युबमा भ्युवरसिपको आधारमा पनि एउटा रेकर्डै राख्यो, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेछ। अहिले चाहिँ नि सर्वाधिक लोकप्रिय, किनकि राजन राज शिवाकोटीज्यूले चाहिँ नि 4 वर्ष लगाएर यसको चाहिँ नि दोलखामा गएर सङ्कलन चाहिँ नि यो गीतको लिएर आउनु भएको थियो। त्यस कारणले यो जति पनि यो सङ्कलनमा आबद्ध हुनुहुने जति पनि स्रष्टाहरू भन्छु म होइन, बुवाहरू आमाहरू सिनियर जति पनि हुनुहुन्छ गाउँमा, उहाँहरूलाई म सल्युट गर्छु। र दुःख गर्नुहुने हाम्रो राजन राज शिवाकोटी सङ्गीतकारज्यू, उहाँलाई पनि म सल्युट गर्छु कि उहाँको दुखाइ त्यो त्यति बेलाको जुन त्यो मेहनत चाहिँ नि आज रङ लागेको जस्तो लाग्छ मलाई, किनकि त्यति वर्ष अगाडिदेखिको त्यो मेहनत चाहिँ नि आज दर्शक श्रोताले यति धेरै प्रेम दिनुभयो कि अचम्म।
तपाईँले त गीत त गाउनुभयो स्टुडियोमा, गीत गाइरहँदा यो गीतको भिडियो यस्तो हुनुपर्छ भन्ने दिमागमा एउटा इमेजिनेसन हुन्छ नि, त्यो ट्याक्क भिडियो हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
भिडियो एकदमै सार्थक लाग्यो, गीतलाई एकदम सुहाउँदो खालको भएको छ। अनि अब दिपक राज दिपाज्यूहरूले चाहिँ एकदमै राम्रो चाहिँ एक्ट गर्नुभएको छ एउटा यो उसमा गीतमा चाहिँ। मैले फिल्म हेर्न पाएको छैन, आज फिल्म हेर्न पनि आएको छु म आज स्पेसली। अनि हाम्रो प्रियङ्काज्यूले पनि साह्रै राम्रो चाहिँ नि, ओहो रन्जिताज्यूको कुरै नगरौँ होइन, उहाँहरूको अब एकदमै मिठो, एकदमै मिठो। हजुर,
र अब जस्तो यो गीत सङ्गीतको कन्ट्रिब्युसन कति पर्सेन्ट हुन्छ होला यो फिल्म हिट हुनमा नि, फिल्मलाई अपलिफ्ट गर्नमा गीतको?
सङ्गीतको त झन् मेन पाटो हुन्छ, मलाई त त्यस्तो लाग्छ। किनकि हामीले इन्डियन मुभीहरूमा पनि पहिला पहिला धेरै जस्तो हामीले सङ्गीत मार्फत नै हामीले चाहिँ नि चलचित्रलाई चिन्ने मौका पाउँथ्यौँ। त्यसै कारणले गर्दाखेरि सङ्गीतको ठुलो भूमिका रहन्छ।
अब पछिल्लो समयमा नेपाली फिल्ममा आइरहेका गीत सङ्गीतको ट्रेन्ड चाहिँ कस्तो हुन्छ? तपाईँले अब गाइ पनि रहनुभएको छ, भर्खरै पनि तपाईँले गाउनुभएको प्रेम गीतको जुन गीत छ त्यसको चर्चा छ बजारमा होइन? पछिल्लो समयको म्युजिक मार्केट चाहिँ अलिकति चेन्ज पनि भइरहेको हो फिल्मको।
अलिक स्तरीयता अझै झल्केको जस्तो मलाई लाग्छ होइन। नयाँ नयाँ चाहिँ नि सोच विचार र नयाँ नयाँ कन्सेप्टहरू आइरहेछ, त्यो तरिकाले चाहिँ नि हामीले ग्रो अप हुँदैछौँ, खुसी लाग्छ एकदम। प्रेम गीत अब भन्नै नपर्ने, असाध्यै चाहिँ नि एउटा साङ्गीतिक फिल्डमा एउटा यो पार्श्व गायनमा चाहिँ नि एउटा मलाई लाग्छ अति नै कोसे ढुङ्गा साबित हुन्छ जस्तो मलाई लाग्छ। यो गीत असाध्यै मेरो पनि मनमुटु छुने भएको छ, तिम्रो आँखामा आँसु हेरौँ होइन। र अब अहिले पछिल्लो समयमा मैले बसन्त सापकोटाजी, महेश खड्काजी अनि त्यस्तै गरेर सुरेश अधिकारी दाईहरू, उहाँहरूसँग मैले काम गर्दैछु फेरि पनि। अनि कृष्ण हरि बराल सर, उहाँसँग पनि मैले काम गर्ने मौका पाइरहेको छु फेरि पनि, हाम्रो एउटा टिम। अनि अब अर्जुन पोखरेलज्यू, राजन राज शिवाकोटीज्यूहरू होइन, पार्श्व गायनमा त्यो कुराहरू छ, खुसी लाग्छ।
जस्तो अन्जु पन्त भन्ने बित्तिकै एकचोटि एकदमै पिकमा, त्यस पछाडि बिचमा सुस्ताएको, अनि फेरि अहिले क्रमशः रिइन्ट्री, यसलाई रिबर्न पनि कसै कसैले भनिरहेछन्, बिचमा अब अन्जुका दिन सकिए गए भन्नेहरू कुराहरू पनि आएको थिए। एकचोटि त्यो कुरालाई कसरी सम्झिनुहुन्छ तपाईँ?
होइन, त्यो एउटा मेरो लागि एउटा खुड्किलाहरू थिए जस्तो लाग्छ होइन, मैले पार गर्दै आएँ, तिनै हो। खासै अब दुःख कष्टका दिनहरू थिए, म बिमारी पनि थिएँ, त्यो पनि मेरो दर्शक श्रोता परिवारहरू जो जति हुनुहुन्छ जहाँ जहाँ कति सम्झना गर्छु नि म उहाँहरूको है। र म सायद रहदिन होला नि जस्तो लाग्थ्यो, तर अब फेरि पनि म चाहिँ यहाँहरूको आशीर्वाद प्रेम सद्भावले गर्दाखेरि म फेरि पनि यो चाहिँ नि रिएन्ट्री तपाईँले भन्नुभयो नि त्यस्तै भएको छु होइन।
अहिले चाहिँ कस्तो लाग्छ? रहदिन होला जस्तो पनि लाग्थ्यो कुनै बेला भन्नुभयो होइन, अहिले चाहिँ कस्तो लाग्छ?
होइन लाग्थ्यो, त्यो त लाग्थ्यो। अहिले त अब खुसी लाग्छ नि एकदम, म बाँच्नुपर्छ, म खुसी हुनुपर्छ,